वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। सबैमा नमस्कार, राधे राधे, शुभ बिहानी। श्रद्धेय सज्जन महानुभावहरू, सधैँ चाहिँ आज पनि सुन्दर कार्यक्रम दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। प्रस्तोता म उज्जवल श्री निरौला हजुरहरू सबैजनालाई यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। श्रद्धेय सज्जन महानुभावहरू, सधैँ चाहिँ आज पनि हामी विलम्ब नगरिकन आजको दिनचर्यातर्फ अगाडि बढ्नेछौँ। सबैजनाले बडा आनन्दित भएर ध्यान दिएर श्रवण गर्नुहोला। आज 2081 साल चैत्र 7 गते चैत्र कृष्ण पक्ष षष्ठी तिथि रात्रिको 11 बजे पछाडि सप्तमी तिथि बिहिबारका दिन। आज अत्यन्त रमणीय दिन परेको छ, अति आनन्दमय दिन परेको छ सत्य सज्जन महानुभावहरू। र विशेष गरेर हामी विलम्ब नगरिकन आजको राशिफलतर्फ पनि अगाडि बढ्नेछौँ। सर्वप्रथम सुरुवात गरौँ मेष राशिबाट। मेष राशि, कुनै नयाँ कार्यको थालनी हुने शुभ योग बनेको छ। जिम्मेवारीले सफलतालाई हासिल गर्ने योगहरू बनेका छन्। जिम्मेवारी केही बढ्न सक्छन्, तर ती जिम्मेवारीले सफलता हासिल गर्न सक्नुहुन्छ। नयाँ सन्देश प्राप्त हुने शुभ योग बनेको छ। जुन सन्देश प्राप्त भइसके पछाडि तपाईँको मन अत्यन्त प्रसन्न रहनेछ। नयाँ सम्बन्धमा भने केही समस्याहरू उत्पन्न हुन सक्छ। यदि कोहीसँग नयाँ सम्बन्ध जोड्दै हुनुहुन्छ या जोड्नु भएको छ भनेदेखि त्यो सम्बन्धबाट हजुरलाई केही कष्ट प्राप्त हुन सक्छ। त्यसै गरी वृष राशि, श्रीमतीसँग मेलमिलाप हुने शुभ योग बनेको छ। श्रीमतीसँग अत्यन्त राम्रो हुने दिन रहेको छ आजको दिन हजुरका लागि। लक्ष्मी प्राप्तिको शुभ योग पनि बनेको छ। कतैबाट धन प्राप्ति, आर्थिक क्षेत्रका लागि अत्यन्त उन्नति हुने योग पनि देखिन्छ आजको दिन। त्यसै गरी पुरानो रोकिएका कामहरू पनि पुनः सुचारू हुनेछन्। आजको दिन हजुरलाई अत्यन्त पावन रहेको छ। पहिलेदेखि नबनेका कामहरू पनि आज सुचारू हुन सक्छन्, रोकिएका कामहरू पनि बन्न सक्छन्। साथमा हजुरको आजको दिन मन प्रसन्न भएर व्यतीत हुनेछ। बडा आनन्दका साथमा हजुरले आजको दिन बिताउनुहुनेछ। त्यसै गरी मिथुन राशि, व्यवसायमा ध्यान दिनुहोला। केही तनाव उत्पन्न हुन सक्ने योगहरू देखिएको छ। पढाइमा पनि केही खटपट आदि उत्पन्न हुन सक्छ हजुरलाई आजको दिन। र प्रेम सम्बन्धमा पनि केही अनबन उत्पन्न हुन सक्छ। प्रेमी प्रेमिका बीच झैझगडा क्लेश आदि उत्पन्न हुन सक्छ। थोरै विचार पुर्याउनु होला। नसोचेको सन्देश प्राप्त हुनेछ, नसोचेको खबरहरू सुन्नुपर्नेछ हजुरले आजको दिन। जुन सुन्नाले मन अत्यन्त चिन्तित रहिरहनेछ। कतै न कतै मनमा पीडा भने आजको दिन हजुरलाई भइ नै रहनेछ। त्यसै गरी कर्कट राशि, नयाँ कार्यको थालनी गर्ने शुभ योगहरू बनेका छन्। कुनै नयाँ कार्य गर्ने सोच बनाउँदै हुनुहुन्छ भने हजुरले आजको दिन नयाँ कार्य गर्न सक्नुहुनेछ। त्यसै गरी गरेका कामहरू सबै कामहरू पूर्ण हुने शुभ योग बनेको छ। गरेका कामहरू पनि अत्यन्त सुन्दर ढङ्गले पूर्ण हुनेछ। साथीभाइको सहयोग सुन्दर ढङ्गले प्राप्त हुने शुभ योगहरू देखिन्छ। आजको दिन हजुरलाई साथीभाइले कहीँ न कतैबाट पक्कै पनि सहयोग प्रदान गर्नुहुनेछ। र सन्तान पक्षमा भने केही कठिनाई उत्पन्न हुन सक्ने देखिन्छ। सन्तान पक्षबाट भने केही हजुरलाई कष्ट हुन सक्छ। थोरै विचार पुर्याएर अगाडि बढ्नुहोला। विशेष गरेर हजुरले हनुमानजीको पूजा आराधना गर्नुभयो भने आजको दिन हजुरलाई अत्यन्त शुभ रहनेछ। त्यसै गरी सिंह राशि, आर्थिक क्षेत्रमा लाभ प्राप्त हुने शुभ योग बनेको छ। आर्थिक क्षेत्र सुदृढ बन्दै जानेछ, राम्रो बन्दै जानेछ। आकस्मिक यात्रा हजुरको हुन सक्ने आजको दिन रहेको छ। जुन यात्राले गर्दाखेरि हजुरको मन अत्यन्त प्रसन्न रहनेछ। धन प्राप्ति, लक्ष्मी प्राप्ति, आर्थिक क्षेत्रमा लाभ प्राप्त हुनेछ। त्यसै गरी हजुरले कहीँ कतै गएर आतिथ्यता स्वीकार गर्नुपर्ने, अतिथि भएर कसैका गृहमा जानुपर्ने, कुनै क्षेत्रमा अतिथि भएर जानुपर्ने योगहरू देखिन्छन्। हजुरलाई आजको दिन अत्यन्त शुभ रहेको छ। मन अत्यन्त प्रसन्न भएर हजुरको आजको दिन व्यतीत हुनेछ। त्यसै गरी कन्या राशि, पारिवारिक समस्या उत्पन्न हुन सक्ने अशुभ योगहरू बनेका छन्। परिवारमा केही क्लेश आदि उत्पन्न हुन सक्छ, थोरै विचार पुर्याउनु होला। सोचेका कामहरू भने अधुरै रहनेछन् आजको दिन। मानसिक तनावले हजुरलाई थोरै ग्रसित बनाउन सक्छ। मानसिक तनावले अलिकति चिन्ता, डिप्रेसन, मनमा नै अनि यो दिमागमा धेरै स्ट्रेस दिने कामलाई नगर्नुहोला। मानसिक तनाव हजुरको आजको दिन बन्न सक्छ, थोरै विचार पुर्याएर अगाडि बढ्नुहोला। र त्यसै गरी सकेसम्म आजको दिन हजुरले कहीँ कतैको पनि यात्रा नगर्नुहोला। यात्राको भय रहेको छ, एक्सिडेन्टको भय रहेको छ। अथवा आजको दिन शान्त भएर धार्मिक क्षेत्र आदि भ्रमण गर्नुभयो भने हजुरको मन प्रसन्न रहनेछ। त्यसैगरी तुला राशि, वैदेशिक यात्राको शुभ योग बनेको छ। वैदेशिक क्षेत्रबाट हजुरले आजको दिन लाभ प्राप्त गर्न सक्नुहुन्छ। परिवारमा मन लाग्नेछ, परिवारमा प्रेम हजुरको आजको दिन खर्च हुनेछ, खर्चिन हुनेछ, मन प्रसन्न भएर जानेछ। हजुरलाई नयाँ अवसर पनि प्राप्त हुने शुभ योगहरू बनेका छन्। साथमा गरिएका सबै कामहरू पूर्ण हुने योगहरू बनेको छ। त्यसैगरी वृश्चिक राशि, सामाजिक कार्यमा दिन बितेर जाने देखिन्छ। समाजका हितका लागि हजुरले आजको दिन कर्म गर्नुहुनेछ। दाम्पत्य जीवन पनि अत्यन्त सुन्दर बनेर जानेछ। दाम्पत्य जीवनमा पनि केही अनबन आइरहेका थिए भने आजको दिन अत्यन्त सुन्दर सुमधुर बन्नेछ दाम्पत्य जीवन। साथमा धन प्राप्ति, लक्ष्मी प्राप्तिको शुभ योग पनि बनेको छ र हजुरले आजको दिन नयाँ स्थान भ्रमण गर्नुहुन्छ, जहाँ भ्रमण गर्नाले हजुरको मन चित्त अत्यन्त प्रसन्न रहनेछ। त्यसैगरी धनुराशि, गरिएका कामहरू सबै पूर्ण हुने शुभ योगहरू बनेका छन्। पुरानो सम्बन्धहरूमा मिठास आउनेछ, पुरानो व्यक्तिहरूसँग भेटघाट हुन सक्ने योगहरू बनेको छ। नयाँ यात्राले मन प्रसन्न रहनेछ। हजुरको कहीँ कतैको यात्रा भयो भने बडा रोमाञ्चित बन्नेछ र मन अत्यन्त प्रसन्न बन्नेछ। साथमा हजुरलाई थोरै आँखा सम्बन्धी समस्या या नसा सम्बन्धी समस्याले भने थोरै केही ग्रसित बनाइरहन सक्छ। विशेष गरेर हजुरले सूर्यनारायण भगवानको अर्चन वन्दन पूजन मन्त्रलाई जाप गर्नुभयो भने पक्कै पनि हजुरको आजको दिन शुभ बनेर जानेछ। त्यसैगरी मकर राशि, स्वास्थ्यमा सुधार आउने योगहरू देखिएको छ। स्वास्थ्यकै गडबडी भइरहेका थिए भने आजको दिन हजुरको स्वास्थ्यमा सुधार आउनेछ। तीर्थक्षेत्र भ्रमण हुन सक्ने योगहरू बनेका छन्। परिवारमा माधुर्यता छाउनेछ। सबै परिवार खुसी सुखी भएको हजुरले देख्न पाउनुहुनेछ आजको दिन। साथमा हजुरलाई थोरै केही मात्रामा गोडामा केही समस्याहरू उत्पन्न हुन सक्छन् आजको दिन। थोरै विचार पुर्याएर अगाडि बढाउनु होला। विशेष गरेर हजुरले भगवान श्री गणेशको अर्चन वन्दन पूजन गर्नुहोला आजको दिन। अत्यन्त सुन्दर ढङ्गले हजुरको दिन व्यतीत हुनेछ। कुम्भ राशि, साथीभाइको सहयोग प्राप्त हुने शुभ योग देखिन्छ, जुन सहयोगका कारण हजुरले आफूले गरेका काममा अत्यन्त ठुलो हात हासिल प्राप्त गर्न सक्नुहुनेछ, हात प्राप्त गर्न सक्नुहुनेछ। आफूले गर्नुभएको कर्मलाई पूर्ण गर्न सक्नुहुनेछ। साथीभाइको सहयोगले गर्दाखेरि गरिएका काममा अझै जिम्मेवारी थपिने योगहरू देखिएका छन्। हजुरले कुनै कार्य गर्दै हुनुहुन्छ भने हजुरको काँधमा अझै पनि जिम्मेवारी थपिने योगहरू देखिएको छ। साथमा हजुरलाई आजको दिन नयाँ अवसर प्राप्त हुने, अत्यन्त सुन्दर ढङ्गले लक्ष्मी प्राप्ति हुने योग पनि देखिएको छ भने हजुरलाई थोरै पेट सम्बन्धी समस्याले केही ग्रसित बनाइरहन सक्छ। थोरै विचार पुर्याएर अगाडि बढ्नुहोला। त्यसै गरी मीन राशि, परिवारमा भने केही क्लेश आदि उत्पन्न हुन सक्छन्। आजको दिन हजुरलाई गरिएका कामहरू केही कहीँ कतै विवाद आदि उत्पन्न हुन सक्छन् र हजुरले नराम्रा व्यक्तिहरूको सङ्गत गर्नुपर्ने हुन्छ। आज सोचे भन्दा धेरै व्यर्थ धन खर्च हुने देखिन्छ। आजको दिन फिजुल खर्च नगर्नुहोला र नयाँ कार्यको थालनी गर्ने केही योजना बनाउँदै हुनुहुन्छ भने नयाँ कार्यको थालनी पनि नगर्नुहोला। समादरणीय दर्शक महानुभावहरू, श्रद्धेय सज्जन महानुभावहरू, सधैँ झैँ आज पनि हामीले 12वटा राशिका फललाई सुन्दर ढङ्गले श्रवण गरिसकेका छौँ र हजुरहरू सबैजनाले हामीलाई अतुलनीय प्रेम प्रदान गरिरहनु भएको छ। हाम्रो फेसबुक पेज पण्डित उज्जवल श्री निरौला अनि हाम्रो युट्युब च्यानल उज्जवल श्री गुरुज्यूबाट हामीलाई अत्यन्त सुन्दर ढङ्गले हेरेर रमणीय मनलाई प्रसन्न बनाइरहनु भएको छ। बडा आनन्दका साथमा हजुरहरूले प्रेम वर्षाइरहनु भएको छ। यसै गरी माया प्रदान गर्नुहोला, फेसबुकमा फलो गर्नुहोला, युट्युबमा सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सब्सक्राइब सबैतिर गरिदिनु होला। आफूले मात्रै नभएर अरूलाई पनि यो सुन्दर राशिफल हेर्नुहोस् भन्ने विचार मनमा धारण गर्नुहोला। जसको विचार शुद्ध हुन्छ उसले आफूले चाहेका कुराहरू सबै पाउन सक्छन् सज्जन। र हजुरहरूलाई ज्योतिष सम्बन्धी कुनै पनि परामर्श लिनु छ भनेदेखि, चिना देखाउनु छ भने, चिना बनाउनु छ भने पनि हजुरहरू हामी समक्ष जोडिन सक्नुहुनेछ। हाम्रो वाट्सएपमा हजुरहरूले मेसेज गर्न सक्नुहुन्छ, फेसबुक पेजमा पनि मेसेज गर्न सक्नुहुन्छ, युट्युब कमेन्टमा पनि मेसेज गर्न सक्नुहुन्छ भने हामी हजुरहरूलाई पक्कै पनि सम्पर्क गरेर हजुरहरूसँग बातचित गर्नेछौँ। र त्यस्ता केही हजुरहरूलाई जिज्ञासा परामर्श लिनु परेदेखि पक्कै पनि हजुरहरू हामी समक्ष जोडिन सक्नुहुनेछ। र हजुर सबैजनाको मायाको अतुलनीय हामीलाई खाँचो छ। यसै गरी माया प्रदान गर्नुहोला।
भन्दै आज पनि यस सुन्दर कार्यक्रम दैनिक राशिफलबाट बिदा माग्ने समय भइसकेको छ र विलम्ब नगरिकन हजुर सबैजनालाई मोरी मोरी धन्यवाद दिँदै हजुर सबैजनाको जय जय होस्, मंगल होस्, कल्याण होस्, धेरै धेरै उन्नति प्रगति गर्नुहोस्, आजको दिन सबैको मंगलमय बनोस् भन्ने मंगल कामनाका साथमा विश्वको कल्याण होस्, सबैजनाको जय जय होस् भन्ने मंगल कामनाका साथमा आज पनि म यस सुन्दर कार्यक्रमबाट बिदा माग्न चाहन्छु। प्रस्तोता उज्जवल श्री निरोला। हवस् त, जय जय श्री राधे श्याम, जय जय होस् श्री राधे।